यदि तपाईहरु काम चेन्ज गर्ने अथवा काम नपाएर भौतारिएर रोमानियामा बस्नु भएको छ भनेदेखि 2025 मा मोस्ट डिमान्डेड जबहरू के के छन्, यी दुई तीनवटा महत्त्वपूर्ण कुराहरू तपाईहरुले छुटाउनै मिल्दैन है। So hello guys, welcome back to another new video from Romania. आजको नयाँ भिडियोमा तपाईहरुलाई एकदमै धेरै स्वागत छ। योभन्दा अगाडिको भिडियो मेरो 2 वर्ष रोमानियामा काम गरेको कम्प्लिट भयो भनेर फुल भिडियो मेरो हनेस्ट एक्सपिरियन्स सेयर गरेको थिएँ। त्यो भिडियो एकदमै धेरै सबैजनाले मन पराइदिनु भयो। Thank you so much भन्न चाहन्छु सबैजनालाई योभन्दा अगाडिको भिडियोमा माया देखाउनु भएकोमा। आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको नयाँ भिडियो अलिकति छुट्टै किसिमको छ, किनभनेदेखि आजको भिडियोमा म तपाईहरुलाई रोमानियामा यदि तपाईहरु आउनुभएको छ, तपाईहरुसँग काम छैन भनेदेखि तपाईहरुले कसरी काम खोज्न सक्नुहुन्छ र यदि रोमानियामा तपाईहरुले काम चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने कसरी काम चेन्ज गर्ने रोमानियामा। रोमानियामा अहिले 2025 मा मोस्ट डिमान्डेड जबहरू के के छन् र स्यालेरीहरू के कस्तो छ, आजको भिडियोमा यो सबै विषयमा छोटो मिठो छलफल गर्ने कोसिस गर्दछु। त्यही भएर आजको भिडियो स्किप नगरिकन हेर्नुहोला है त। यदि तपाईहरु काम चेन्ज गर्ने अथवा काम नपाएर भौतारिएर रोमानियामा बस्नु भएको छ भनेदेखि तपाईहरुले काम खोज्नलाई के के डकुमेन्ट चाहिन्छ त्योहरू पनि म सबै विस्तारमा यो भिडियो पुरै हेर्नुहोला। यो भिडियोमा म सबै कुराहरू समेटेर छोटो मिठो बनाएको छु, के के डकुमेन्ट चाहिन्छ र तपाईहरु काम कहाँ कहाँबाट खोज्न सक्नुहुन्छ त्यो आफैले सेल्फ आफैले खोज्न पनि सक्नुहुन्छ। र भिडियोको सुरुमै कुरा गरिहालौँ रोमानियामा काम कसरी खोज्ने है त। रोमानियामा काम खोज्ने विभिन्न माध्यमहरू छन्, अनलाइन माध्यमदेखि लिएर अफलाइन, मेन पावरदेखि लिएर सबै छन्। एक नम्बरमा छ job.ro, job.ro भन्ने छ। यो यसमा गएर तपाईहरुले कामहरू खोज्न सक्नुहुन्छ। यो यहीँ रोमानियाकै एउटा वेबसाइट पेज हो। यसमा गएर तपाईहरुले काम पाउन सक्छ। यसमा गएर खोज्नुभयो भने त्यहाँनिर जब सेलेक्ट गर्नुहोस्, आफू के छ एक्सपिरियन्सहरू सबै कुराहरू खुलाएर त्यहाँबाट तपाईहरुले काम हेरेर आफूसँग भएको स्किल अनुसारको काम त्यहाँबाट नि पाउन सक्नुहुन्छ। नम्बर 2 मा छ best job EU। Best job EU, यसबाट पनि तपाईहरुले जबहरू खोजेर आफ्नो क्षमता अनुसारको र आफ्नो क्वालिफिकेसन अनुसारको जबहरू पाउन सक्नुहुनेछ। 3 मा छ olx.ro। olx.ro भन्नाले olx.ro। यो चाहिँ यसमा चाहिँ जब मात्र नभएर विभिन्न किसिमका सेकेन्ड ह्यान्ड कुरादेखि लिएर नयाँ कुरादेखि लिएर जबहरूदेखि लिएर फुल टाइम जबदेखि लिएर पार्ट टाइम जबदेखि लिएर ए टु जेड पाउन सक्नुहुनेछ। olx.ro, this is the one of the best site अथवा यसको एप पनि छ है त। यसमा पनि तपाईहरुले जबहरू पाउन सक्नुहुन्छ। अर्को छ त्रागुल दे जब भन्ने, यो चाहिँ रोमानियन ल्याङ्ग्वेजमा हो। traguldejob.com छ। यसमा नि गएर तपाईहरुले जबहरू पाउन सक्नुहुन्छ रोमानियामा बस्दै आउनुहुने साथीहरूले। थिए तिन चारवटा मैले तपाईहरुलाई, तपाईहरु जब आफै सेल्फ खोज्दै हुनुहुन्छ भने यो साइटबाट पाउँछ भनेर यो तिन चारवटा वेबसाइटहरूको बारेमा भनिदिएँ र यसबाट तपाईहरुले जब आफैले खोज्न पनि सक्नुहुन्छ। र अप्सन भनेको तिन चार जब पाउने अप्सन भनेको तिन चार छ रोमानियामा कसरी पाउन सक्नुहुन्छ। एक तपाईहरु आफ्नो फ्रेन्ड सर्कल, जति तपाईहरुको फ्रेन्ड सर्कल ठुलो छ त्यति तपाईहरुको जब छैन भने फ्रेन्ड सर्कलबाट जब खोज्न सक्नुभयो। सेकेन्ड अनलाइनको अप्सन मैले अनलाइन भनिहालेँ, अनलाइनबाट खोज्न सक्नुभयो। थर्ड मेन पावरहरूबाट खोज्न सक्नुहुन्छ। मेन पावरहरू यहाँनिर पनि जब कन्सल्टेन्सीहरू हुन्छ, त्यस्तोबाट पनि खोज्न सक्नुभयो र तपाईहरु नेपालकै मेन पावरबाट पनि जब खोज्न सक्नुहुन्छ यहाँनिर, किनभने नेपालको मेन पावरमा डिमान्डहरू कम्पनीहरूबाट धेरै गइरहेको हुन्छ अनि त्यसरी त्यहाँबाट पनि खोज्न सक्नुहुन्छ। यो यति मेथडहरू युज गरेर तपाईहरु जब खोज्न सक्नुहुन्छ रोमानियामा। अब कुरा गरौँ most demanded job in Romania 2025 है त। मोस्ट डिमान्डेड जबहरू के के छन् रोमानियामा? अहिले मोस्ट डिमान्डेड जबहरू भनेको होटेल लाइनमा किचन हेल्पर, डिसवासर, डिसवासर भनेको भाँडाहरू धुने, kitchen helper, dishwasher, waiter, warehouse, factory वर्करहरूमा एकदमै धेरै जबहरूको डिमान्डिङ हुन्छ। यो क्षेत्रतिर तपाईँहरू छिर्न सक्नुहुन्छ र यो क्षेत्रतिर अहिले 2025 मा मोस्ट डिमान्डेड जबहरू भनेको रोमानियामै नै हुन् र यही जबहरूमा नेपालबाट धेरैभन्दा धेरै मान्छेहरू एकदमै रोमानिया गभर्मेन्टले ल्याइरहेको पनि छ र अझै यो वर्ष 2025 मा पनि धेरै नै मान्छे रोमानिया भित्रिन सक्ने सम्भावना रहेको छ। ओके, अब कुरा गरौँ यी जबहरूमा एभरेज स्यालेरी के कति हुन्छ रोमानियामा। अहिले 2025 मा यी जबहरूमा एभरेज स्यालेरीहरू के कस्तो हुन्छ भनेर है त। एभरेज स्यालेरीहरूको कुरा गर्नुपर्दा ओके, किचन सम्बन्धी काम गर्नुहुन्छ, किचनमा काम गर्नुहुन्छ, किचन हेल्पर अथवा डिसवासरको काम गर्नुहुन्छ भने 500 देखि 700 युरो रहेको छ। 500 देखि 700 युरो, जुन चाहिँ तपाईँहरूले नेपालीमा कन्भर्ट गरेर आफैले हेर्न पनि सक्नुहुन्छ है त। अनि यदि तपाईँहरू फ्याक्ट्री वेयर हाउसतिर काम गर्नुहुन्छ भने फ्याक्ट्री वेयर हाउसतिर 600 देखि 700 युरो रहेको छ र यसको नेपाली कति हुन्छ भनेर म स्क्रिनको साइडमा लगाइदिन्छु, स्क्रिनको साइडमा हेर्नुहोला 600-700 युरोको नेपाली कति हुन्छ भनेर। अनि त्यसै गरी वेटर, हाउसकिपिङ, फ्याक्ट्री वर्कर, यो धेरै जस्तो क्षेत्रमा रोमानियामा स्यालेरी एउटै एउटै नै हुन्छ। 600 देखि 500 देखि 600-700 युरो कमाउनुहुन्छ तपाईँहरूले, यस्तो हुन्छ। अब यो तपाईँहरूको क्षमता, तपाईँहरूको स्किल, तपाईँहरूको क्वालिफिकेसन र तपाईँहरूको एक्सपिरियन्स र तपाईँहरूको काम गर्ने कम्पनीमा डिपेन्ड पर्छ। कुनै कुनै कम्पनीहरूमा तपाईँहरूलाई राम्रै ओभरटाइमहरू पाउनुभयो भनेदेखि त्यहाँनिर राम्रो कमाउने चान्स हुन्छ। कुनै कुनैमा ओभरटाइमहरू दिँदैन, फिक्स ड्युटी हुन्छ, त्यहाँनिर फिक्स स्यालेरी हुन्छ त्यस्तो। अब यो चाहिँ कमाइ कति हुन्छ भन्ने चाहिँ 500 देखि 700 सम्म हामीले अनुमान लगाउन सक्छौँ। यति नै हुन्छ भन्न सकिँदैन, कुनै कुनैमा 700 भन्दा बढी नै हुनसक्छ, कुनै कुनैमा एभरेज स्यालेरी मात्र हुन नि सक्छ है त। अब तपाईँहरूलाई यी जबहरू गर्नलाई के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा गरौँ त। अब तपाईँहरूलाई यी जबहरू रोमानियामै बसेर चेन्ज गर्दै हुनुहुन्छ भने र भर्खर रोमानिया आउनुभएको छ भने के के चाहिन्छ भनेर कुरा गरौँ है त। यदि तपाईँहरू रोमानिया बसेर काम चेन्ज गर्न रोमानियामै खोज्दै हुनुहुन्छ भने तपाईँहरूको पासपोर्ट चाहियो, तपाईँहरूको टिआरसी कार्ड हुनुपऱ्यो, पहिला काम गर्नुभएको थियो भने रिलिज पेपर हुनुपऱ्यो र पहिला काम गर्नुभएको थिएन भने अफर लेटर हुनुपऱ्यो, भ्यालिडिटी दुइटै भ्यालिड भएको हुनुपऱ्यो, हेल्थ क्लियरेन्स सर्टिफिकेट हुनुपऱ्यो, भन्नाले तपाईँहरू मेडिकल पास हुनुभएको पेपर हुनुपऱ्यो, अनि पुलिस रिपोर्ट हुनुपऱ्यो। पुलिस रिपोर्ट क्लियर, तपाईँहरू कुनै क्रिमिनल क्षेत्रमा आबद्ध नभएको कुराहरू भएको कुराहरू पुलिस रिपोर्टमा सबै हुन्छ, त्यो पुलिस रिपोर्ट पनि क्लियर हुनुपऱ्यो। यो डकुमेन्टहरू चाहिँ तपाईँहरूलाई रिक्वायर्ड हुन्छ फर्स्टमा नयाँ जब चेन्ज गर्न खोज्दै हुनुहुन्छ भनेदेखि। ओके, यदि तपाईँहरू नेपालबाट भर्खरै रोमानिया आउनुभएको छ र नेपालमा तपाईँहरूको भर्खर भर्खर भिजा लागेको छ अनि रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि आउने प्लानिङ गर्नुभएको छ भने महत्त्वपूर्ण कुराहरू यी दुई तिनवटा महत्त्वपूर्ण कुराहरू तपाईँहरूले छुटाउनै मिल्दैन है त। के के भनेदेखि तपाईँहरूले बेसिक इङ्ग्लिस बोल्न जान्नुपर्छ, किनभने यहाँ आएर तपाईँहरूलाई सर्भाइभ गर्न सजिलो हुन्छ। तपाईँहरू बिल्कुलै जिरो हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई केही गाह्रो हुनेवाला छ। अनि तपाईँहरू लु इङ्ग्लिस त्यति राम्रो बोल्नुहुन्न अनि तपाईँहरू रोमानियन ल्याङ्ग्वेज पनि बोल्नुहुन्न भनेदेखि केही बेसिक रोमानियन वर्डहरू सिक्नुहोला आफैले प्र्याक्टिस गरेर। र अर्को कुरा, अनि मोबाइलमा तपाईँहरूको फोनमा गुगल म्याप डाउनलोड गर्नुहोला, यहाँ आएर हिँड्नलाई यताउति जानलाई गुगल म्याप युज गर्न सिक्नुहोला। गुगल म्याप युज गरेर हेरेर हिँड्न सक्नुहुन्छ, नयाँ ठाउँमा हराउनुहुन्न। अनि गुगल ट्रान्सलेटर पनि डाउनलोड गर्नुहोला। गुगल ट्रान्सलेटरले के गर्छ भने तपाईँहरू जुनसुकै भाषा बोल्नुहुन्छ र तपाईँहरूको अपोनेन्टमा जुनसुकै भाषा बोल्ने मान्छे छ त्यो भाषा सेलेक्ट गर्नुभयो भनेदेखि तपाईँहरू ट्रान्सलेट गरेर काम चलाउ कुराकानी गर्न सक्नुहुन्छ। अनि बोल्ट अथवा उबर भन्ने एप मोबाइलमा पक्कै पनि डाउनलोड गर्नुहोला, किनभनेदेखि तपाईँहरू जहाँसुकै पुगे पनि तपाईँहरूको साथमा पैसा छ भनेदेखि तपाईँहरूलाई आफ्नो लोकेसन थाहा छ भनेदेखि, जाने लोकेसन थाहा छ भने यो एपहरूबाट नेपालमा जस्तो ट्याक्सी पठाओ इनड्राइभरबाट हामीले ट्याक्सी बुक गरेको जस्तो अनलाइनबाट यहाँनिर बोल्ट उबरहरूबाट ट्याक्सीहरू बुक गर्न मिल्छ। यी थिए तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू। र आजको भिडियोमा मैले कुराकानी गर्न खोजेको रोमानियामा जब कसरी खोज्न सकिन्छ, के के को माध्यमबाट खोज्न सकिन्छ भनेर मैले आजको भिडियोमा बेसिक रूपमा मैले कुराकानी गरेँ। रोमानियामा जब कसरी खोज्न सकिन्छ, कुन कुन वेबसाइटबाट खोज्न सकिन्छ, कसरी खोज्न सकिन्छ, आफैले सेल्फ खोज्न कसरी सकिन्छ भनेर तपाईँहरूलाई धेरै खुल्दुल खुल्दुल भइरहेको थियो होला। पक्कै पनि आजको भिडियोबाट तपाईँहरूलाई एकदमै धेरै हेल्प भयो होला भन्ने चाहिँ म आश राख्दछु होइन। भरिसके तपाईँहरू जब चेन्ज नगर्नु होला। जब चेन्ज गर्नलाई एकदमै धेरै गाह्रो हुन्छ होइन। जब चेन्ज गर्नलाई डकुमेन्ट रिक्वायर्ड, टाइम रिक्वायर्ड, हजार थोक कम्प्लिट गरेर गर्नुपर्ने छ। यदि तपाईँहरूको फ्रेन्ड सर्कल राम्रो छ, तपाईँहरूलाई इजी जब पाउनुहुन्छ, तपाईँहरूको डकुमेन्टेसन इजी हुन्छ भनेदेखि बिल्कुलै चेन्ज, तपाईँहरूलाई इच्छा लागे अनुसार चेन्ज गर्न सक्नुहुन्छ। तर त्यो इजी छैन भनेदेखि चेन्ज नगर्नु होला।
मेरो सजेसन चाहिँ त्यही हो। यदि चेन्ज गर्नु परेको खण्डमा मेरो यो भिडियोले धेरै नै हेल्प गर्छ तपाईँहरूलाई भन्ने आश राख्दछु। आजको भिडियो यस्तै नै रह्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँको मनमा लागेको जिज्ञासा गुनासो सबै कमेन्टमा राख्नुहोला। अरू भिडियोमा म समेट्ने कोसिस गर्छु र आजको भिडियोबाट म यहीँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेटौँला। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata bye bye. See you in the next video. Don't forget to subscribe our YouTube channel.